प्रसाद भट्ट, जीवन बीमा अभिकर्ता पेसाले म निरन्तर 10 वर्षदेखि बीमा अभिकर्ता पेसामा काम गर्दै आइराखेको छु। आज मैले भिडियो बनाउनुको मेरो प्रमुख उद्देश्य भनेको अस्तिको दिनमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीले आयोजना गरेको अभिकर्ता सम्मान प्रोग्राममा जुन वाद विवाद सिर्जना भएको थियो त्यसको बारेमा विभिन्न मिडियाहरूमा या फेरि टिकटक मिडिया, सोसल साइटहरूमा चाहिँ एउटा अपुरो शीर्षक राखेर समाचार बजाएर बीमित वर्गहरूलाई भ्रमित पार्न खोजिएको हो कि भन्ने आशय मैले महसुस गरेँ र एउटा भिडियो बनाउन मलाई मन लाग्यो। कृपया भिडियो पुरा हेर्नुहोला, के भएको थियो र किन त्यो विवाद उत्पन्न भएको थियो। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 82-83 मा उत्कृष्ट काम गर्दै आउनुभएका अभिकर्ता साथीहरूको सम्मान प्रोग्राम राखेको थियो होटल याकेनेतीमा। त्यहाँ एक अभिकर्ता पक्षको वाद विवाद सुरु भयो। उहाँहरूले वाद विवाद गर्नुभयो। के थियो कारण त भन्दा नेपालमा बीमा अभिकर्ता पेसालाई हेरेर दुईटा युनियन छन्, सङ्घ छन्। पेसागत बीमा अभिकर्ता सङ्घ एउटा, नेपाल राष्ट्रिय बीमा अभिकर्ता सङ्घ एउटा। पेसागत राष्ट्रिय बीमा अभिकर्ता सङ्घ पुरानो सङ्घ हो, पहिलादेखि दर्ता भएको र चलिआएको सङ्घ हो भने नेपाल राष्ट्रिय बीमा अभिकर्ता सङ्घ नयाँ दर्ता भएको सङ्घ हो। सदस्य सङ्ख्याको आधारमा हेर्ने हो भने पेसागत बीमा अभिकर्ता सङ्घभन्दा नेपाल राष्ट्रिय बीमा अभिकर्ता सङ्घ धेरै ठुलो छ र त्यो प्रोग्राममा नेपाल लाइफ इन्सुरेन्स कम्पनीका व्यवस्थापकहरूले अलिकति गलत प्रकारले अगाडि बढ्न खोज्नुभयो। भएको के थियो, कम्पनीमा दुईटा सङ्घ हुँदै गर्दा त्यही अभिकर्ताहरूको प्रोग्राममा चाहिँ कम्पनीले एउटा सङ्घलाई चाहिँ काखी च्यापेर सम्बोधन गर्यो, मन्तव्य राख्ने समय दियो भने अर्को सङ्घका साथीहरूलाई अपहेलित गरेर समय नै प्रदान गरेन। किन त्यस्तो भयो त भन्दा विगतमा भएको पेसागत बीमा अभिकर्ता सङ्घ कम्पनीमुखी भयो, म्यानेजमेन्टलाई खुसी पार्ने काम मात्रै गर्यो, म्यानेजमेन्टले जे गरे पनि ताली मात्रै बजायो। अभिकर्ताहरूको विरुद्धमा आएका नीति नियमहरूसँग सरकारसँग पनि पारदर्शी तरिकाले कुराकानी गरेन, व्यक्तिगत फाइदाहरूमा लक्षित भएर गयो। तर त्यही चिजको असन्तुष्टिलाई देखेर राम्रो काम गर्ने र पुरानो समयदेखि बिमामा रहेका साथीहरूले ओहो अब हुँदैन है, यहाँ त धेरै ठुलो जिम्मेवारी छ हामीमा, हाम्रो पेसाको हकहितको सुरक्षित बनाउने जिम्मेवारी छुट्टै छँदैछ, तर अर्को ठुलो जिम्मेवारी भनेको हामीले वचन भरोसा र कन्भिन्स गरेर हाम्रा बिमितहरूबाट ल्याएको पैसाको भोलि सुरक्षित रिटर्नको पनि ग्यारेन्टी लिनु छ। के गर्ने त? हामीसँग भएको सङ्घले त कुनै पनि प्रकारका त्यस्ता कुराहरूमा ध्यान दिएन, खालि कसरी म्यानेजमेन्टलाई खुसी पार्न सकिन्छ, कसरी आफ्नो व्यक्तिगत व्यवसाय र आम्दानीलाई बलियो बनाउन सकिन्छ त्यतातिर गयो। त्यसपछि चित्त नबुझेका केही साथीहरू मिलेर नेपाल राष्ट्रिय बीमा अभिकर्ता सङ्घ गठन गर्यौँ। सरकार ऐन कानुन संविधान बमोजिम, ट्रेड युनियनका कानुन बमोजिम सबै चिजलाई परिपालना गरेर नेपाल राष्ट्रिय बीमा अभिकर्ता सङ्घ 5000 प्लस सदस्य सङ्ख्यासहितको दर्ता हुन गयो। र नेपाल राष्ट्रिय बीमा अभिकर्ता सङ्घले खालि यस्ता मुद्दाहरू लिएर अगाडि आयो, अभिकर्ताको हकहितका कुराहरू, जस्तै अभिकर्ताको कमिसनमा लाग्ने जुन ट्याक्स छ त्यो 15%बाट 20% पुर्यायो सरकारले, त्यसको बारेमा लड्दैछ। किन बढाएको अभिकर्ताको? अभिकर्ताको आय इन्कम आम्दानी त 72-73 सालको आन्दोलनले तोके बमोजिम बढेको छैन भने हामीलाई कर किन थुपारिदिएको? आज नेपाल सरकारले 10 लाखसम्मको आयमा करको कुराहरू घटाउँदै गर्दाखेरि बीमा अभिकर्ताले चाहिँ 1 लाख कमाए पनि 20,000 रुपियाँ ट्याक्स तिर्नुपर्ने, यो के बनाएको छ? अर्को कुरा, कम्पनीका नीतिहरूप्रति कम्पनीले सम्पूर्ण बीमा कम्पनीहरूको नीति कस्तो देखिन गएको छ भने हामीले पछिल्ला धेरै वर्षका रिपोर्ट हेऱ्यौँ भने बीमा कम्पनीको स्तर बढ्दै गएको छ, मुनाफा बढ्दै गएको छ, व्यवसाय बढ्दै गएको छ, प्रमोटर सेयर होल्डरहरूको बोनस बढ्दै गएको छ, तर बिमितको बोनस घट्दै गएको छ। के होला त कारण? जब कम्पनी प्रफिटमा छ, लगानीकर्ता प्रफिटमा छ भने बिमितको प्रफिट किन बढ्दैन त? यस्ता कुराहरूको बारेमा आवाज उठाउँदैछु। दाबी भुक्तानी 100% सही समयमा हुनुपर्छ भनेर नेपाल राष्ट्रिय बीमा अभिकर्ता सङ्घले आवाज उठाइराखेको छ। अभिकर्ताहरूको हक हितलाई हनन गर्न पाइँदैन भनेर सरकार समक्ष पनि बीमा कम्पनीसँग पनि नेपाल राष्ट्रिय बीमा अभिकर्ता सङ्घले आवाज उठाइराखेको अवस्था छ। आज केही अभिकर्ता साथीहरू एउटा पुरानो सङ्गठनमा भए तापनि उहाँहरूको ध्यान दृष्टि के छ त भन्दा कसरी हुन्छ अरूले ल्याएका अभिकर्ताहरूलाई तान्ने, आफ्नो टिममा राख्ने, अरूका पोलिसी आफूले मिसयुज गर्ने, कम्पनीको पैसालाई गलत तरिकाले चलाउने। आज पनि धेरै अभिकर्ता साथीहरूले कम्पनीको पैसालाई गलत तरिकाले चलाइरहनु भएको छ र 4-5 जना साथीहरू याद रहोस्, हेक्का रहोस्, ती पुराना साथीहरू जो आज म नेता हुँ भनेर आइरहनु भएको छ, तिनीहरूले कम्पनीको पैसामा गरेको बदमासीको कारणले हामी आम सर्वसाधारण अभिकर्ताहरूले जसले बाइक किन्न पाउने एउटा लोन सुविधा, गाडी किन्न पाउने एउटा लोन सुविधा, घर किन्दाखेरि लिन पाउने लोन सुविधा हामीले चलाउन पाएका छैनौँ तपाईँहरूको बदमासीले गर्दाखेरि। के तपाईँहरूलाई अलिकति पनि मनमा लागेन? सङ्घ त सङ्घ हो, नाम फरक हो, दुईटा सङ्घ फरक हो, तर आबद्ध भएका साथीहरूको त पेसा एउटै हो, धर्म एउटै हो, राज्यको नीति नियम सबै एउटै हो भने मलाई कम्पनीले सम्मान गर्दै गर्दाखेरि मेरो साथीलाई पनि सम्मान गर्नुपर्छ भन्ने तपाईँहरूले सोच्नु भएन। त्यही कारणले गर्दाखेरि आज कम्पनीले लतारेर लिएर गएको छ। भोलि एउटा सङ्घ लतारिँदै गर्दा अर्को सङ्घ लतारिन पनि समय लाग्दैन साथीहरू। विज्ञप्ति निकालेर हाल्दैमा कोही ठुलो हुँदैन। र तपाईँहरूको विज्ञप्ति पढेको छु, गैर अभिकर्ता, गैर अभिकर्ता हो भने तपाईँ हामी काम गर्दै गरेको कम्पनीले यो दिएको टार्गेट पुरा गरेर त्यो हलमा सम्मानको लागि उहाँहरूलाई किन बोलाएको छ? हेक्का रहोस् साथीहरू, आज अलिकति पल्टा भाडी भयो र साउ महाजनले काखी च्याप्यो भन्दैमा गरिबले गरिबलाई हेपेको जस्तो यो राम्रो हुँदैन। हेपिने पालो भोलि तपाईँको पनि आउँछ। र आम नेपाली बिमित वर्गहरूलाई म एकदम आदरणीय व्यक्तित्वहरूलाई म यो भन्न चाहन्छु, बिमा कम्पनी काहीँ कतै कहिले पनि गलत हुँदैन र अभिकर्ताहरू पनि प्राय त्यस्तो गलत देखिँदैनन्। तपाईँहरूले बिमा पोलिसी लिँदै गर्दाखेरि पोलिसीको बारेमा प्रष्ट बुझेर, सुनेर, पढेर मात्रै पोलिसी लिनुहोला। जब तपाईँहरू अन्जानमा पोलिसी लिनुहुन्छ, कहीँ कतै त्यसले गलत भयो कि भन्ने कुरा पनि दर्शाउन सक्छ, तर जानेर लिनुभयो भने त्यो गलत हुँदैन। बिमा गर्नु ठगिनु होइन, कुनै पनि बिमा कम्पनीले बिमितहरूलाई ठग्दैन। मात्रै एउटा कुरा के हो त अभिकर्ताले भने तपाईँहरूले पाउँदै आउनुभएको जुन बोनसका कुराहरू छन् त्यो अझै राम्रो पाउनुहोस् न। यदि कम्पनी प्रफिटमा छ भने हाम्रो बिमितको बोनस पनि बढाउनुपर्छ भनेर मात्रै अभिकर्ताहरूले आवाज उठाएको हो। र यो व्यवस्थापन पक्ष भनेको जहिले पनि यस्तै हुन्छ साथीहरू, जुदाउने, फुटाउने र राज गर्ने। जुदाएर फुटाएर उहाँहरूले त राज गर्नुहुन्छ होला, हामी क्षणिक माया मोह काखी च्यापाइमा नपरौँ। नियम नियम हो, त्यो नियमलाई मानेर अगाडि बढौँ। हाम्रो पेसामा हामी छौँ, हाम्रो पेसालाई बचाउने धर्म पनि हाम्रो हो र कर्म पनि हाम्रो हो। त्यसैले साथीहरू, यहाँ वाद विवाद होइन, सङ्घ दुईटा छ, दुईटैलाई सम्मान गर्नुपर्छ। दुईटै सङ्घ मिलेर लड्दा अझै पोजिटिभ हुन्छ। अभिकर्ता र बिमितको मुद्दा र बिमा कम्पनीको विकासको मुद्दा दुईटै सङ्घले उठाउन जरुरी छ। यहाँ नेपाल लाइफ, अर्को लाइफ, अर्को लाइफ, अर्को लाइफ भन्ने कुराहरू छैन। हुन त म नेपाल लाइफको बिमा अभिकर्ता होइन, तर मिडियामा नेपाल लाइफको नाम केही बदनाम भएको मैले पाएको छु, त्यो राम्रो कुरा होइन। नेपाल लाइफ पनि राम्रो कम्पनी हो, राम्रो गर्दैछ, सबैभन्दा बढी बिमित भएको कम्पनी। र बिमित वर्गहरूलाई म आग्रह गर्न चाहन्छु, मैले धेरै कमेन्टहरू पढेको छु, बिमितहरू डराउनु भएको देखेको छु, नडराउनु होला। बिमा कम्पनी पूर्ण सुरक्षित छ। मात्रै अभिकर्ता सङ्घले बिमितले अझै बढी नाफा पाउनुपर्छ, कम्पनी बलियो हुनुपर्छ, अभिकर्ताको हकहित पोजिटिभ हुनुपर्छ र राज्यले पनि अभिकर्ताहरूमाथि लगाएको करको भार र अन्य गलत कुराहरूमा विचार पुर्याउनुपर्छ। यतिको लागि मैले यो भिडियो बनाएँ। नमस्कार, धन्यवाद।